बालेन मलाई एकदम मनपर्छ। अब जसरी चाहिँ स्वतन्त्र रूपले स्वतन्त्र ढङ्गले आउनुभएको छ होइन, उहाँ चाहिँ जसरी व्यक्तिको विरुद्ध लडिरहनु भएको छ, जो अहिलेको भइरहेको करप्सन विरुद्ध लडिरहेको छ, मलाई उहाँ एकदम राम्रो लाग्छ। म एकदम समर्थन हो बालेनको। यस्तै यस्तै बालेन जस्तो एकजना बालेनले भएन, यहाँ हजारौँ बालेन चाहिँ यसरी नै अगाडि आउनुपर्छ, अगाडि नै अब देश बनाउनलाई भनेर आउनुपर्छ भन्ने लाग्छ। युवा जति सबै अब खाडीमा विदेशमा गएर मात्र हुँदैन, एक थोपा एक थुकी सुकी सय थुकी नदी भन्छ नि, एक एक थोपाले भोलिको दिन सागर बन्ने हो। त्यसैले सबै युवाहरू आउनु होला, हाम्रो एजेन्डामा साथ दिनु होला भन्न चाहन्छु। अब युवा भएकै नाताले भन्नुपर्दाखेरि चाहिँ अब बालेन स्वतन्त्र इन्डिपेन्डेन्ट भएर आएको हो, उसको उहाँको केही पनि कनेक्सन छैन, केही छैन, जनताले मन पराएर जितेर आएको हो उहाँ। त्यही भएको कारणले गर्दाखेरि उहाँ एकजना मात्र भयो, उहाँ एकजनाले मात्र त चल्दैन नि त सबै कुरा। यत्रो यो दुई तिहाईको सरकारले त यहाँ कति 80 भनौँ न 180 सिट लिएको मान्छेहरू त नसकेर यहाँ रातारात मिल्नुपर्ने छ भने बिचरा एउटा बालेनले के नै गर्न सक्छ। त्यही भएर बालेनलाई साथ दिनलाई चाहिँ भोलिको दिनमा हजारौँ बालेन जन्मनुपर्छ भन्ने लाग्छ कि मलाई। हजारौँ बालेन चाहिँ उहाँको साथमा चाहिँ बालेन भएर आउनुपर्छ जस्तो लाग्छ कि मलाई।
जस्तो बङ्गलादेश जस्तै हुन्छ, अब नेपाल बङ्गलादेशमा जस्तै आन्दोलन गर्नुपर्छ, सिंहदरबार कब्जा गर्नुपर्छ युवाले जनताले भन्ने खालका कुराहरू पनि आइरहेका छन्। के अब नेपालमा पनि बङ्गलादेशको जस्तो आन्दोलन आवश्यकता परेको हो त?
अब यो भन्न सकिँदैन, किन भन्दाखेरि अब यो सरकारले कसरी चलाइरहेको छैन, कसरी चलाइरहेको छ भन्ने छ। यो अब सरकार बनेको केही महिना केही भएकै छैन, यत्रो काण्डहरू मुसिरहेका छन्। जसरी यो कुल 3 करोड जनतालाई चाहिँ जसरी चाहिँ अँध्यारोबाट मुक्त पारेको यो चाहिँ कुलमान घिसिङलाई चाहिँ जसरी हटाउने दुष्प्रयास भइयो, जसरी चाहिँ अहिलेको सरकारले कुलमान घिसिङलाई हटाउने प्रयास भएको छ, यस्तो यस्तो काण्डले गर्दा, यस्तो यो दुष्प्रयासले गर्दाखेरि हामी यस्ता अन्याय सहेर बस्दैनौँ। यदि कुलमानलाई हटाउँछन् भने, यदि कुलमानलाई चाहिँ बाहिरबाट निकाल्छन् भने, विद्युत प्राधिकरणबाट निकाल्छ भने, यति कुरा कान खुलेर के सुन्छ, के सुन्नु होला भने चाहिँ युवाहरू सब सडकमा आउँछन् भन्न सकिँदैन। यदि त्यस्तै कुलमानलाई हटाउने यो सरकारको दुष्प्रयास भयो भने सबै युवा यहाँ आउँछ, सबै युवा सडकमा आउँछन्, जनता संसद भवनमा युवाहरूले कब्जा गर्छन् भन्न सकिँदैन। के भन्छ अरे, 3 करोड जनता चाहिँ खुकुरी लिएर बसेका छन्, यति कुरो चाहिँ म भन्न चाहन्छु।
भनेपछि अब मर र मारको अवस्था आएको हो।
हो, त्यस्तै हो। अब यो यदि कुलमान घिसिङ जस्ता राम्रो मान्छेलाई यदि हटाउँछन्, यदि यो चाहिँ अब भ्रष्टाचारीलाई लुकाउन प्रयास गरिरहेको छ, यदि चाहिँ यो भ्रष्टाचारीमा काण्डमा उसेका आफ्नै दाजुबहिनी, आफ्नै बुहारी, आफ्नै बुढी, आफ्नै चाहिँ इष्टमित्र कार्यकर्तालाई बचाउने यस्तो यस्तो चाहिँ यो बेथिति भइरह्यो भने चाहिँ हामी आवाज उठाउँछौँ। त्यस्तो समय आउँछ भन्न म सकिँदैन, त्यस्तो आउन सक्छ।
कहिलेसम्म हुन्छ त यो आन्दोलन? अब
हाम्रो यो समयभर हुन्छ, अब कहिलेसम्म सकिन्छ? हाम्रो आज हुन्छ, भोलि आउँछ, जुन दिन यो मान्छे बढी हुन्छ, जुन दिन हाम्रो साथ हुन्छ, जुन दिन हामीले यो संसद भवन चाहिँ जुन दिन यो बार हट्छ नि त्यो दिन हुन्छ। अब यो बार त यिनीहरूले हटाउँदैनन् होला, किन भन्दा यिनीहरू त सबै प्रहरी सङ्गठन चाहिँ अब माथि नेताकै के अरे जुत्ता चाट्ने हुन्, सबैजना चाटिरहेको छन् नि। हामीले तपाईँकै लागि हो बाबा, खोलिदिनुहोस् न खोलिदिनुहोस् बार भन्दा उहाँहरू आफै मानिरहनु भएको छैन होइन। उहाँहरूको लागि पनि त बोलेको हो नि त, हामीहरूलाई मात्र बोलेको त होइन होला, उहाँहरूले पनि बुझ्नुपर्ने। तर यसको बावजुद पनि उल्टै बुट हान्ने, उल्टै हामीलाई गोली ठोक्छु भन्ने, उल्टै नराम्रो गरिरहेको छन् होइन। अब जति नै यिनीहरूले हामीलाई बारले छेके पनि, जति नै हामीलाई अवरोध गरे पनि, हामी युवा अब भोलिको दिन हजारौँ लाखौँ अब सडकौँ धेरै जनताहरू चाहिँ, धेरै युवाहरू चाहिँ अगाडि यहाँ यस सडकमा आयो भने त भागम भाग हुन्छ, प्रहरी के नेता के सब भागम भाग।
तपाईँहरू सबैलाई लखेट्नुहुन्छ, तयार हुनुहुन्छ?
हामी सबैलाई लखेट्छौँ, तयार, एकदम तयार। म त
कुटै खान पनि तयार हुनुहुन्छ है?
जेल लेल कुटै खाने सबै तयार, तर यो नेपाललाई चाहिँ भ्रष्टाचारी मुक्त बनाउने भन्ने चाहिँ मेन कुरा हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद। 3 करोड कारागार तयार पार्नुहोस् भन्न चाहन्छु।
ए भनेपछि अब सबै जनतालाई थुन्नुपर्ने देखियो।
हजुर,
3 करोड जनता भनेपछि त सबै जनतालाई हाल्नुपर्ने अवस्था आयो है।
सबै आयो। अब यो व्यथिति विरुद्ध हामी अति भइसक्यौँ सहेर बस्दा बस्दा।
जस्तो तपाईँ नयाँ पुस्ता हुनुहुन्छ होइन, अहिले देशमा नयाँ युवाहरू आएर केही काम गर्छु जोस जागरणका साथ आएकोलाई रोक्ने प्रयास गरिन्छ, जस्तै बालेनको कुरा गर्ने हो भने कस्तो लाग्छ तपाईँलाई?
बालेन मलाई एकदम मनपर्छ। अब जसरी चाहिँ स्वतन्त्र रूपले स्वतन्त्र ढङ्गले आउनुभएको छ होइन, उहाँ चाहिँ जसरी व्यक्तिको विरुद्ध लडिरहनु भएको छ, जो अहिलेको भइरहेको करप्सन विरुद्ध लडिरहेको छ, मलाई उहाँ एकदम राम्रो लाग्छ। म एकदम समर्थन हो बालेनको। यस्तै यस्तै बालेन जस्तो एकजना बालेनले भएन, यहाँ हजारौँ बालेन चाहिँ यसरी नै अगाडि आउनुपर्छ, अगाडि नै अब देश बनाउनलाई भनेर आउनुपर्छ भन्ने लाग्छ। युवा जति सबै अब खाडीमा विदेशमा गएर मात्र हुँदैन, एक थोपा एक थुकी सुकी सय थुकी नदी भन्छ नि, एक एक थोपाले भोलिको दिन सागर बन्ने हो। त्यसैले सबै युवाहरू आउनु होला, हाम्रो एजेन्डामा साथ दिनु होला भन्न चाहन्छु।
अब जस्तो बालेनलाई पनि हरेक ठाउँमा रोक्ने प्रयास गरिन्छ, हरेक काम गरिराख्दाखेरि जनताले त्यही भन्छन् होइन, किन रोक्ने प्रयास गरिन्छ होला तपाईँ युवा भएकै नाताले भन्नु?
अब युवा भएकै नाताले भन्नुपर्दाखेरि चाहिँ अब बालेन स्वतन्त्र इन्डिपेन्डेन्ट भएर आएको हो, उसको उहाँको केही पनि कनेक्सन छैन, केही छैन, जनताले मन पराएर जितेर आएको हो उहाँ। त्यही भएको कारणले गर्दाखेरि उहाँ एकजना मात्र भयो, उहाँ एकजनाले मात्र त चल्दैन नि त सबै कुरा। यत्रो यो दुई तिहाईको सरकारले त यहाँ कति 80 भनौँ न 180 सिट लिएको मान्छेहरू त नसकेर रातारात मिल्नुपर्ने छ भने बिचरा एउटा बालेनले के नै गर्न सक्छ र? त्यही भएर बालेनलाई साथ दिनलाई चाहिँ भोलिको दिनमा हजारौँ बालेन जन्मनुपर्छ भन्ने लाग्छ कि मलाई। हजारौँ बालेन चाहिँ उहाँको साथमा चाहिँ बालेन भएर आउनुपर्छ जस्तो लाग्छ कि मलाई।